हेलो साथीहरू, गुड मर्निङ है। यतिखेर म योकोहामाको अलिकति भित्र ठाउँमा छु अनि म चाहिँ यहाँबाट योकोहामा पुग्नको लागि झन्डै झन्डै एक घन्टा जति चाहिँ बसको यात्रा गर्नुपर्ने हुन्छ। अनि बसको यात्रा गर्दा चाहिँ जापानमा मैले सायद त्योभन्दा अघिल्लोचोटि दुई तिनचोटि गरेँ। अनि धेरैजनालाई बस चढ्न पनि आउन्न क्या सुरु सुरुमा। म पनि कति ठाउँमा भुल्ने, कहाँ कहाँ पुगेँ होइन, बस चढ्न नजानेर अर्कै स्टेसनमा पुग्ने होइन। भन्न मतलब कस्तो रुट हुन्छ भने नेपालमा जस्तो यहाँ जान्छ फलानु बस भनेर ढोकामा भन्दै आउँदैन नि त, यहाँ चाहिँ लेखिदिएको हुन्छ कि। त्यो लेखिदिएको कुरो थाहा नहुँदाखेरि, नबुझ्दाखेरि होइन, पढ्न नजान्दाखेरि चाहिँ अलिकति दुःख पाइने क्या। अनि त्यही भएर चाहिँ आज म तपाईँहरूलाई जापानमा बस चढ्ने कसरी भनेर थोरै जानकारी गराउँछु होइन। कस्तो हुन्छ जापानमा बस, कसरी चढ्न पाइन्छ भन्ने कुरा, त्यसको बारेमा जानकारी दिँदै जान्छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जापानमा चाहिँ प्रायः जसो ठाउँमा बस नै लाग्छ अनि ट्रेन चाहिँ अलि सिटी सिटी एरियामा चाहिँ ट्रेनहरू लाग्छ होइन। अनि बस चाहिँ चढ्न खासै जानिन्न थियो, योभन्दा अगाडि दुई तिन ठाउँ चढ्यो भएर आज अलिकति सिकेको। बस चढ्न अलिकति अप्ठ्यारो हुन्छ कि, भाषा बुझिन्न, टाइम हुन्छ यहाँको बस कार्ड, बस टाइम हुन्छ कि, बसको अब कुन कुन टाइममा आउने भन्ने हुन्छ होइन। अनि त्यो टाइममा चाहिँ ठ्याक्क पुगेन भने मिस्टेकली अर्को ठाउँमा पनि पुगिन सक्छ। जस्तो नेपालमा चाहिँ के हुन्छ भने बसको यहाँ जाने यहाँ जाने भनेर त्यो बसको उसमा लेखेर आउँछ या भन्छ, ढोकामा बसेर भने हुन्छ होइन। जापानमा चाहिँ ठ्याक्क टाइम छुट्याइदिया हुन्छ, यो बस यहाँ जान्छ, यो एकीमा जान्छ, यो बस यो ठाउँमा जान्छ, यो बस यो ठाउँमा जान्छ भनेर भनेको हुन्छ होइन। अनि त्यो कुरा चाहिँ हामी बुझ्दैनौँ नि त, यहाँको भाषा सबै बुझिन्न होइन, कान्जीहरू हुन्छ सबै बुझिन्न। अन्त नबुझ्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि बसमा चढ्नको लागि चाहिँ नेपालमा जस्तो जुन पाए त्यही ठाउँमा उभिन पनि मिल्दैन जापानमा। एउटा कुरा याद गर्नु होला, यो भिडियो स्किप नगरिकन हेर्नु होला, किन भन्दा काम पनि लाग्न सक्छ तपाईँ जापान आउँदै हुनुहुन्छ भने एउटा कुरा। र अर्को कुरा भनेको बस चढ्नको लागि थोरै सहयोग हुने, हेल्प हुने खालको भिडियो पनि हो होइन। म चाहिँ ठ्याक्क अब बस चढ्नको लागि चाहिँ स्टेसन स्टेसन बनाइदिएको हुन्छ, ट्रेनको स्टेसन जस्तै छुट्टै सानो स्टेसन हुन्छ। जस्तो मेरो उतापट्टि ठ्याक्क म देखाउँछु होइन, यो हेर्नु त, यो ठ्याक्कै हेर्दा सानो घर जस्तो बनाएको छ होइन। अनि यहाँ तल चाहिँ बस कुन कुन टाइममा आउँछ भनेर लेखेको हुन्छ। यो टाइम चाहिँ हेर्नुपर्छ। जस्तै हामीले यो बार हो होइन, यो शनिबार आइतबार कुन कुन बार होइन, अरू बार गरी कुन गति कुन टाइम आउँछ भन्ने हुन्छ क्या। यहाँनिर यस्तो हुन्छ होइन। मेरो चाहिँ 54मा आउँदैछ बस होइन, 10:54मा आउँदैछ। 10:54को चाहिँ यहाँतिर छ, कतातिर छ 10:54। मैले यो उसमा गुगलमा हेरेको छु कि, हेरेको छु होइन। इबिना जानको लागि, इबिना एकी जानको लागि चाहिँ यहाँबाट बस लाग्छ होइन। यतिखेर म ठ्याक्क दिउँसो दिउँसो मर्निङ टाइम छ। अनि यहाँको बाटोहरू हेर्नु न, कस्तो आनन्द आरामदायी तरिकाले होइन, जाम पनि हुँदैन। अनि अर्को कुरा के भने नि, एउटा यहाँ जेब्रा क्रसिङ देखाइरहेको छु मैले तपाईँलाई। यहाँनिर चाहिँ ट्राफिकको आवश्यक पर्दैन क्या जापानमा। हेर्नु त, ट्राफिक ठ्याक्क आफ्नो रुल्स हुन्छ क्या, ठ्याक्क यो अब यतापट्टिको लाइनमा गाडी अड्डिरहेछ होइन, अनि त्यहाँ पिरी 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 गरिरहेछ जेब्रा क्रसिङमा। त्यो लाइट त्यो जम्मा 30 सेकेन्डको लागि हुन्छ, त्यो खुलेपछि अनि गाडीहरू रोकिन्छ, अनि यतापट्टिको गाडीहरू पनि हिँड्छ क्या यसरी। त्यस्तो राम्रो सिस्टम हुन्छ, ट्राफिकको आवश्यकता पर्दैन है। नियम राम्रो छ भने ट्राफिकको आवश्यकता पनि नपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले जापान नै आएर सिकेँ क्या। कुराहरू सिक्न पाइन्छ होइन। म चाहिँ बसको वेटिङमा छु, बस आउँछ अनि बसमा चाहिँ म चढेको पनि देखाउँछु। भिडियो स्किप भए पनि होइन, स्किप नगरी हेर्नु होला है, मैले चाहिँ काटेर हाल्छु, याद गर्नु होला है त। हाम्रो चाहिँ बस आयो होइन, त्यसपछि म यहाँ बस मोडिफाई गरेर लान्छु है त तपाईँहरूलाई। कस्तो हुन्छ हेर्दै गर्नु होला। बस आयो, बस आयो, बस आयो। बसमा सिक्का दिएँ म दाइजू। सिक्का? हाई।切符？はい。で、こっち？はいはいはい。大丈夫。
यसरी बस्न पाइँदो रहेछ होइन। सुइकाको माध्यमबाट मैले तिरेँ पैसा। अब म लास्ट गएर बसिदिन्छु क्या। हेर्नु त बस, अब हेर्नु है त कति मजाको छ। वा हेर्नु त बाहिरको सिनहरू हेर्नु होइन, आनन्द छ क्या। बस पनि दुई थरीको छ क्या, तल होचो अनि अगाडि अर्को। अनि यतापट्टिको म छेउछाउको दृश्य पनि देखाउँदै बसको यात्रा पनि देखाउँदै जान्छ है त। अरूभन्दा नि यता उताको दृश्यहरू हेर्न छुट्टै मजा आउने, ट्याक्सी जस्तो लाग्ने के बस पनि ट्याक्सी जस्तो के सर होइन, कहीँ पनि चिप्केको छैन, गड्याङ गुडुङ गरेको छैन। बाहिरको सिन त झन् जापानको गाउँ हेर्नुहोस् त कस्तो आनन्दले पेनासको घरहरू बनाएको हुन्छ। अरूभन्दा नि जस्तो मलाई चाहिँ होइन बस चढेर चाहिँ के एउटा अनुभूति भयो भने हाम्रो नेपालमा चाहिँ बसहरू नयाँ त नहोला होइन, पुरानै भए पनि फोहोरहरू फाल्ने ठाउँ जस्तै अपाङ्गहरूको लागि भयो नि, त्यो त अपाङ्गहरूको लागि देखेँ क्या मैले यहाँनिर, अपाङ्गहरूको लागि देखेँ। अनि त्यसपछि कति सफा छ क्या यता हेर्नु, म बसेको ठाउँ पुरै भ्याकुम लाएर होइन क्लियर बनाइदिएको जस्तो छ कि। त्यो पनि एउटा राम्रो नोटिस हो कि यो नेपालको लागि। किनभने त परिवर्तन सानो सानो कुराले गर्नुपर्छ भन्ने मान्छे हो क्या म। त्यही भएर यो कुरा आज विशेष गरी यो भ्लग नसम्झिनु होला, मैले यसरी भ्लग कसै कहिले पनि बनाउँदिनँ, तर यो भिडियोले केही न केही सन्देश दियोस्, यहाँका कुराहरूले चाहिँ हामीले पनि परिवर्तन गर्न सकिन्छ भन्ने एउटा छोटो उदाहरण मात्रै हो। यसले न त यो भिडियो हेरेर कसैलाई रमाइलो हुनेवाला छ होइन, मात्र सन्देश दिनको लागि बनाएको हो। हरेक बसले नियमहरू पालना गरेको हुन्छ, जस्तो सानो गाडीले आफ्नो ठाउँ ओगटेको हुन्छ होइन, कुन ठाउँमा रोक्ने, डिस्टेन्स हेर्नु न गाडीको डिस्टेन्स त्यति चाहिँ राख्नै पऱ्यो क्या, नत्र हाम्रो यस्तो बिचो बिचोमा बाइकहरू ल्याएर छिराइदिन्छ होइन, गाडीहरू भयो। त्यही भएर हामीले धेरै कुराहरू चाहिँ सिक्न पर्ने रहेछ जापानबाट। म तपाईँहरूलाई यस्तै सामान्य कुराहरू देखाइरहन्छु होइन, देखाइरहनेछु, किनकि यो कुराले पनि केही न केही प्रभाव परोस् भन्ने हिसाबले मैले यो कुराहरू गरिरहेको हो। सी you सोन है। भिडियो कस्तो लाग्यो कृपया यो भिडियोले पक्कै पनि केही न केही सन्देश दिन्छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला, सम्बन्धित ठाउँसम्म यो भिडियो पुगोस्, एकछिन हेरौँ होइन, यस्तो चिज चाहिँ हामीले पनि गर्नुपर्छ भनेर सम्झौँ होइन, त्यति भन्न चाहन्छु। हस्, नमस्ते,